एमालेमा त्यो चाहिँ अकाट्य भयो।
फेरि केपी ओली आफैले है, फेरि अरूले होइन, फेरि
होइन होइन, भन्नु मलाई हामीलाई इच्छा लागेन नि त, केपी ओलीले राख्नुभयो होला अथवा हिजो केपी ओली त्यो भन्दै गर्दा यो गर्नु पर्यो भन्यो होला। 11औं महाधिवेशनमा फेरि पनि केपी ओलीलाई अध्यक्ष बनाउँछौँ, यसमा कुनै अर्को किन्तु परन्तु कुनै शङ्का उपशङ्का तपाईँहरूले नगर्नुहोस्, केपी ओली नै अध्यक्ष हुनुहुन्छ।
नेतृत्व परिवर्तन गर्न तपाईँहरू नचाहने
हामी नेकपा एमाले बैठकको सहभागीकर्ता हामी हौँ, हामी नै त्यो निर्णय गरेका छौँ। सहभागीकर्ता हामीभन्दा ठुला नेताहरू पनि थिए, स्थायी समिति होइन सचिवालयमा
भने चाहिँ केपी ओली बाहेक अरू कोही नेतृत्व गर्न सक्ने मान्छे छैन भने एमालेमा नेता छैन। विद्या भण्डारी आजै बैठक भर्खरै उहाँ बिच दुईजना पार्टी कार्यालयमा छलफल भयो,
र वार्ता गर्नुभएको छ र उहाँले पार्टी बैठकमा पनि अध्यक्षज्यूले कुरा राख्नु भएको थियो कि म कुरा गरेर मिलाउँछु भन्नुभएको छ र धेरैको पनि उहाँलाई यता आउने कुरामा रोक्नुपर्छ भन्ने छ पार्टीभित्रको मूल ट्रेन्ड र यो मिल्दैन भन्ने नै छ। किनभने उहाँलाई नमिल्ने कुरामा जोड जबरजस्ती गरिरहने कुरा, उहाँलाई तानिरहने कुरा, उहाँलाई बोकिरहने कुरा राम्रो होइन भन्ने नै छ।
के भयो त आज दुईजना उहाँ दुईजनाको भेटघाटमा के भयो?
र होइन यस्तो यसमा अब पार्टी अध्यक्षज्यूले उहाँलाई जानकारी गराउनु भयो, खास गरी अब पार्टीको ट्रेन्ड, पार्टीको दृष्टिकोण जानकारी गराउनु भयो र त्यस पछाडि के गर्ने भन्ने कुरा उहाँको कुरा हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनलाई लिएर नेकपा एमालेमा निकै ध्रुवीकरण बढेको देखियो।
किनभने हामी पूर्व राष्ट्रपतिको विषयलाई लिएर बहस गऱ्यौँ, बहसमा आगमन उनी पार्टीमा आउन हुने कि नहुने ठाउँमा बहस पुग्दैछौँ।
तपाईँ कुन किताबमा हो त्यो पनि क्लियर गरिदिनुहोस्।
यो चाहिँ होइन, यो कित्तामा बाँडिने व्यक्ति होइन पूर्व राष्ट्रपति, मुलुकको गणतन्त्रको सिम्बल हो र उहाँ व्यक्ति होइन। प्रधानमन्त्रीज्यू दौडिन खोज्नुहुन्छ, उहाँहरू त दौडिने कुरै छोड्ने हिँड्न पनि सकेन। केही केहीको त अब विषय पनि गलत खालको विषयहरू आयो, राजीनामा दिनुपर्ने स्थिति आयो।
विवादै आयो, राजीनामै दिनुपर्ने अवस्था आयो।
यो के हो? केपी ओली भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ, तर आफ्नै कार्यकर्ताहरू कता कता त पैसा लेनदेनका कुराहरूमा फसेको देखिन थाल्यो।
अनि आफ्ना कार्यकर्ताहरू नेताहरू
हो, यहाँनिर गलत भएको छ।
संवैधानिक पदमै सुभाष नेमाङ पनि बस्नुभयो, शिवमाया तुम्बाफी पनि बस्नुभयो, उहाँहरू पनि त्यही विधिबाट फेरि पार्टीमा फर्किनु भयो।
यस
त्यही विधि चाहिँ विद्यादेवी भण्डारीको हकमा चाहिँ किन लागु नहुने?
कि उहाँ जतिको व्यक्तित्व होइन, एउटा सदस्यता कसरी प्राप्त हुन्छ, पैसा तिरे पछाडि एउटा चिरकटकारी सदस्य भइहाल्छ भन्ने, त्यस भएको कारणले यस्ता विषयमा उहाँलाई चाहिँ त्यो बहसमा तान्ने कुरै गलत भनेर मैले अघिदेखि भनिरहेको छु। उहाँको सदस्यता भने त्यो लुसुक्क हुने विषय पनि होइन, यसो चाहिँ उहाँको वार्षिक लेभी बुझाए भइहाल्ने त्यस्तो विषय पनि होइन। चाहिँ त्यहाँ पार्टीको चाहिँ काममा वर्षभरि कसरी खट्यो, कसरी काम गर्यो भन्ने कुराको मूल्याङ्कन हुन्छ। हामी चाहिँ उहाँको हित चाहन्छौँ र मुलुकको पनि हित चाहन्छौँ, त्यसैले हामी चाहिँ उहाँलाई शिरमा सजाउन चाहन्छौँ।
जस्तो अब तपाईँ
अरू केही साथीहरू शिरभन्दा अलि तल ल्याएर चाहिँ उहाँलाई बहस विवादमा ल्याउनु भयो।
तर्क त साह्रै मिठो गर्नुहुन्छ तपाईँ। फेरि तपाईँहरूको विधानमा प्रष्टसँग के लेखेको छ भने पार्टीले विशेष काममा खटाएको सदस्य कुनै कमिटी वा निकायमा सङ्गठित नरहे पनि निजको सदस्यता कायम रहनेछ।
हो छ। यस,
त्यही विधिबाट फर्किन्छु भन्दाखेरि तपाईँहरूले रोक्न खोजिराख्नु भएको छ। तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
हजुर नमस्कार।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनलाई लिएर नेकपा एमालेमा निकै ध्रुवीकरण बढेको देखियो, के भन्नुहुन्छ तपाईँ यो विषयमा? तपाईँ कुन किताबमा हो त्यो पनि क्लियर गरिदिनुहोस् न।
यो चाहिँ होइन, यो पख्नु न, यहाँ म तपाईँले जुन सुरुमै प्रश्न राख्नु भने पूर्व राष्ट्रपति भएर,
हजुर हजुर हजुर,
पूर्व राष्ट्रपति भने त गणतन्त्रको राष्ट्रपति हो नि त, र हामी पूर्व राष्ट्रपति हो र पूर्व राष्ट्रपतिलाई सुरुमै प्रश्न गरेर बहस गर्ने ठाउँमा हामी पुग्यौँ नि। यो पुग्ने कुरै आफैमा दुर्भाग्यपूर्ण हो, किनभने हामी पूर्व राष्ट्रपतिको विषयलाई लिएर बहस गऱ्यौँ, बहसमा आगमन उनी पार्टीमा आउन हुने कि नहुने ठाउँमा बहस पुग्दैछौँ। त्यति मात्र होइन, तपाईँले अझै जोड्नुभयो तपाईँ कुन कित्तामा बाँडिने व्यक्ति होइन पूर्व राष्ट्रपति, कुनै पक्ष विपक्षमा बाँडिने व्यक्तित्वै होइन। पूर्व राष्ट्रपति हो, मुलुकको गणतन्त्रको सिम्बल हो र उहाँ व्यक्ति होइन। अब उहाँले व्यक्तिगत इच्छा आकाङ्क्षाले चल्दैन, त्यसो भएको हुनाले उहाँ चाहिँ यसरी विभाजित हुने र कित्तामा बाँडिने व्यक्तित्व होइन, हामी चाहिँ त्यो चाहन्छौँ।
म यसमा फेरि आउँला। पार्टीको पोलिट ब्युरो बैठकमा तपाईँले के प्रस्ताव राख्नुभयो पहिला त्यो भनिदिनुहोस् न।
अनि अब पोलिट ब्युरो बैठक त हाम्रो पार्टीको मूल ट्रेन्ड त हामी केमा छौँ भने, मैले जुन अघिल्लै प्रश्नमा मैले उत्तर दिएँ त्यही हो हाम्रो कुरा, कि उहाँ आएर कुनै पार्टीको सदस्य लिएर पार्टीको घेराभित्र पसेर राजनीति गर्नुपर्ने व्यक्तित्व होइन। त्यसैले हाम्रो दृष्टिकोण यही हो र हाम्रो पार्टीभित्र हामीले त्यहाँ व्यक्ति व्यक्तिले पोलिट ब्युरो बैठकभित्र राखेको दृष्टिकोण पनि यही हो र त्यो पारित लगभग अब एक हिसाबले पार्टीले बनाएको समझदारी पनि यही हो।
जस्तो सोसल मिडियामा जे पाए त्यही लेख्ने, पार्टी र नेतृत्वबारे जे पाए त्यही लेख्नेलाई कारवाही गर्नुपर्छ, जे पाए त्यही लेख्न हुँदैन भनेर तपाईँले त्यहाँ भन्नुभएछ पोलिट ब्युरो बैठकमा।
पार्टीको सदस्य भएर, पार्टीको नेता भएर, पार्टीको दृष्टिकोण र पार्टीको निर्णयभन्दा फरक दृष्टिकोण राखेर अनेक ढङ्गले प्रस्तुत हुने सदस्यहरूको हकमा पार्टीले निगरानी राख्नुपर्छ भने।
त्यो जस्तो अब यो जबजको सिद्धान्त अङ्गीकार गरेको एमालेको एउटा नेताले यसरी निषेधको कुरा गर्न मिल्छ?
निषेध होइन, हरेक ठाउँमा घरमा पनि विधि हुन्छ, राष्ट्रमा विधि हुन्छ, पार्टीमा विधि हुन्छ। विधान किन बनाउने त्यसो भए? संविधान किन बनाउने क्या? ओपन छ भनेर सबै कुरा हुन्छ र? त्यहाँ त सिस्टमहरू छ नि। तपाईँ पत्रकारितामा होइन, पत्रकारिता भनेको चाहिँ के भने राज्यको चौथो अङ्ग होइन, मिडिया राज्यको चौथो अङ्ग, यसले बोल्नकै लागि हो भनिन्छ नि। तर पनि तपाईँलाई आचार संहिता छ कि छैन भन्नुहोस् त? छ कि छैन भन्नुहोस् त?
आचार संहिता त छ छ छ,
आचार संहिता छ नि, यो चाहिँ गर्न मिल्ने, यो चाहिँ गर्न नमिल्ने भनेकै छ नि होइन? त्यो किन राखे त त्यसो भए? राज्यको चौथो अङ्ग भन्छ पत्रकारिता होइन, त्यहाँ अनि आचार संहिता उल्लङ्घन गर्नुहुन्न नि तपाईँले पनि होइन?
तर पार्टीको नेतृत्वबारे बोल्नै नहुने भन्ने त हुन्छ र भने।
त्यसो भएकोले पार्टीमा पनि विधान छ, विधिहरू छन् र विधानमा अनुशासनको कुरा पनि लेखिएको हुन्छ। अनुशासन उल्लङ्घन गर्ने पाइँदैन भन्ने कुरा हो। अनुशासन काहीँ पनि उल्लङ्घन गर्न पाइँदैन।
जस्तो तपाईँले अघि कुरा गर्नुभयो, पूर्व राष्ट्रपति जस्तो व्यक्ति फेरि पार्टीमा फर्किने कुरा, राजनीतिमा फर्किने कुरा सुहाएन भन्ने एङ्गलले कुरा गर्नुभयो। जस्तो संवैधानिक पदमै सुभाष नेम्वाङ पनि बस्नुभयो, शिवमाया तुम्बाफी पनि बस्नुभयो, उहाँहरू पनि त्यही विधिबाट फेरि पार्टीमा फर्किनु भयो।
यस,
त्यही विधि चाहिँ विद्या देवी भण्डारीको हकमा चाहिँ किन लागु नहुने, किन नमिल्ने?
यो यस्तो हुन्छ। अब खास गरी अब जस्तो यो फेरि पनि म चाहिँ तपाईँको विधानको धारा धारा केलाएर बस्ने विषय होइन यो फेरि पनि राजनीतिक विषय नै हो र मुलुकको विषय हो। र विद्यादेवी भण्डारीज्यू चाहिँ मुलुकको राष्ट्रपति, सेनाको परमाधिपति, मुलुकको अभिभावक होइन। अब अझ भन्दाखेरि उहाँले चाहिँ कानुनको चाहिँ तोक लगाउँछ, संवैधानिक अङ्ग अथवा प्रधानमन्त्रीको शपथ खुवाउँछ होइन, प्रधान न्यायाधीशको शपथ खुवाउँछ र खास गरी अरू देशका दूतहरूको चाहिँ होइन उनीहरूको चाहिँ ओहदाको प्रमाणपत्र बुझ्छ। त्यो व्यक्तित्व हो। उहाँ मुलुकको नेता हो, गणतन्त्रको सिम्बल हो। तर तपाईँले जो जो व्यक्तिहरूको अर्को नाम लिनुभयो उहाँहरू कुनै एउटा अङ्गको मात्रै नेता हो। जस्तो सुभाष नेम्वाङ भन्यो भने उहाँ संसदको नेता हो। यद्यपि संसदको नेता हुन नि पार्टी सदस्यता नरहेको व्यक्ति हुनुपर्छ,
त्यही त, संवैधानिक निकायमा पुगेपछि
भन्नु न, त्याग्नुपर्छ। त्यागे पछाडि होइन, भएपछि त्याग्नुपर्छ।
भएपछि त्याग्नुपर्छ।
उहाँको हकमा चाहिँ नभएको व्यक्ति राष्ट्रपति हुन पाउनुपर्छ, हुन्छ। कुनै पार्टीको सदस्य नभएको व्यक्ति राष्ट्रपति हुन्छ, तर अरूको हकमा के छ? पार्टीको सदस्यता त्याग्नुपर्छ। यो फरक छ। अर्को कुरा के हो भने फेरि हाम्रो पार्टीको वैधानिक व्यवस्था चाहिँ के हो भने मतलब पार्टी सदस्यता नरहेको अवस्था के हो भने त कुनै कारणले राजीनामा दिएमा सदस्यता समाप्त भयो, त्यो राजीनामा दिएर सदस्य समाप्ति गरेर मात्रै उहाँ चाहिँ राष्ट्रपतिको क्यान्डिडेट हो होइन त, उहाँ राष्ट्रपतिको क्यान्डिडेट हो। त्यसपछि सदस्य समाप्ति भए पछाडि त्यो समाप्ति पछि सदस्य पुनः प्राप्ति सम्बन्धी व्यवस्था छ। त्यसैले थोरै अलिकति क्याटेगोरी फरक छ। अनि त्यस पछाडि उहाँहरू चाहिँ फेरि उहाँहरूको सदस्यता चाहिँ हामीले त्यो चाहिँ एक भन्छौँ नि नेपाली शब्द मुल्तबी भन्छ नि, राख्ने स्थिति बन्छ, तर उहाँको सदस्यता चाहिँ त्यस्तो रहँदैन। त्यो यद्यपि पनि मैले फेरि पनि तपाईँ मार्फत के जोड दिन्छु भने यो कुनै विधानको धारा उपधारा केलाएर यस्तो पो थियो त उस्तो पो थियो त भन्दै अथवा मैले नवीकरण गरेँ नि त भनेर चिटकटो समातेर चिटकटो देखाउँदै हिँड्ने विषय पटक्कै होइन। सुरुमै हामी उहाँको विषयमा बहसमा आयौँ नि एकैचोटि, तपाईँको प्रश्नै सुरुमा उहाँको विषयमा, यो बहसमै नहोस् भन्ने हामी चाहन्छौँ र त्यो मुलुकको हितमा पनि, उहाँको हितमा पनि, पार्टीको हितमा पनि, सबैको हितमा छ यो कुरा। र अब अहिले हेर्दाखेरि तपाईँले भन्दाखेरि म चाहिँ विद्या विरोधी रहेछ भन्ने ठान्नु होला, किनभने मैले यति भने पछाडि बुझिहाल्नुभयो।
जस्तो अहिलेसम्मको
तर साँचो विद्याको पक्षधर त हामी भयौँ नि त, किनभने उहाँलाई यो विवादमा ल्याउनु हुन्न भन्ने हो नि हामी। अनि जसले विद्यालाई चाहिँ एमाले पार्टीभित्र तानेर लिएर आउनुपर्छ र त्यहाँभित्र विवाद गर्नुपर्छ भने त विद्याको अहित भयो नि त त्यो त।
किनभने उहाँ त विभाजित हुन्छ, पार्टीभित्र आए पछाडि त पार्टी त एउटा सिस्टमभित्र छ। अघि नै सुरुमा भन्नुभयो पार्टीको चाहिँ अहितमा बोल्नेलाई कारवाही गर्नुपर्छ भन्नुभएछ तपाईँले, भन्नुभयो नि तपाईँले। अनि पार्टीको विधान छ, पार्टीको चाहिँ नियम छ, पार्टीको अनुशासनको कुरा छ। भोलि अनुशासन उल्लङ्घनको कुरा आउला, कारवाहीको विषय उठ्ला,
तर पार्टी नेतृत्वबारे स्वस्थ आलोचना गर्न त पाइयो नि, के भन्नै नपाउने।
त्यही त आलोचना होला, आलोचना भएपछि कारवाहीको विषय बन्ला।
त्यसलाई पनि तपाईँहरूले फेरि
त्यसैले उहाँलाई एउटा पार्टीको घेरोभित्र राखेर बस्नुपर्ने व्यक्तित्व होइन। उहाँ संस्थाको रिप्रेजेन्ट गर्छ। त्यसो भएको कारणले उहाँ यो मुलुकको चाहिँ गणतन्त्रको सिम्बल हो र त्यो व्यक्तित्वलाई हामीले पार्टीको घेराबन्दीभित्र लिएर आएर ए हाम्रो पार्टीमा यस्तो व्यक्तित्व पनि सदस्य छ भनेर देखाउन हामीलाई मन छैन।
जस्तो अहिलेसम्मको परिदृश्य हेर्दाखेरि विद्या भण्डारी जसरी पनि आउने मुडमा हुनुहुन्छ होइन, पार्टीमा फर्किने मुडमा हुनुहुन्छ, तपाईँहरू जसरी पनि रोक्ने मुडमा हुनुहुन्छ जस्तो देखिन्छ।
होइन, हामी चाहिँ के भने हाम्रो पार्टी अध्यक्षज्यूले अब उहाँसँग वार्ता गर्नु भएको छ र वार्ता गर्नु भएको छ र उहाँले पार्टी बैठकमा पनि अध्यक्षज्यूले कुरा राख्नु भएको थियो कि म कुरा गरेर मिलाउँछु भन्नुभएको छ र धेरैको पनि उहाँलाई यता आउने कुरामा रोक्नुपर्छ भन्ने छ पार्टीभित्रको मूल ट्रेन्ड र यो मिल्दैन भन्ने नै छ।
आजै बैठक भर्खरै उहाँ बिच दुईजना पार्टी कार्यालयमा छलफल भयो,
किनभने उहाँलाई नमिल्ने कुरामा जोड जबरजस्ती गरिरहने कुरा, उहाँलाई तानिरहने कुरा, उहाँलाई बोकिरहने कुरा राम्रो होइन भन्ने नै छ।
के भयो त आज दुईजना उहाँ दुईजनाको भेटघाटमा के भयो?
र होइन यस्तो यसमा अब पार्टी अध्यक्षज्यूले उहाँलाई जानकारी गराउनु भयो, खास गरी अब पार्टीको ट्रेन्ड, पार्टीको दृष्टिकोण जानकारी गराउनु भयो र त्यस पछाडि के गर्ने भन्ने कुरा उहाँको कुरा हो। र उहाँको चाहिँ अझ यस्तो हुन्छ कि उहाँले होइन म पार्टी सदस्य बन्छु बन्छु, जसरी पनि बन्छु भन्नुभयो भने पार्टी सदस्यता पुनःप्राप्ति सम्बन्धी पार्टीको वैधानिक व्यवस्था छ र त्यो त्यहाँ निवेदन हाल्नासाथ फेरि सदस्य भइहाल्छ भन्ने छैन। त्यो त पार्टीले डिसिजन गर्छ कि उहाँ जतिको व्यक्तित्वको बारेमा डिसिजन त फेरि कुनै एमालेको मात्रै डिसिजनको कुरा होइन नि त, यो त मूल राष्ट्रको विषय हो। त्यसैले एमालेको मात्रै डिसिजन के हुन्छ भन्ने कुरा पर्खिने विषय पनि भएन क्या यस कुरामा।
जस्तो म यहाँनिर तपाईँलाई जोड्छु है, जस्तो होइन, जस्तो महासचिव शङ्कर पोखरेलदेखि तपाईँको सङ्गठन विभाग प्रमुखसम्मले उहाँको सदस्यता नवीकरण भइसक्यो भनेर सार्वजनिक रूपमै भन्नुभएको छ होइन। अनि सार्वजनिक उहाँले भनिसकेपछि फेरि नवीकरण पेन्डिङ भनेको चाहिँ कस्तो खालको विधि हो?
अब यो चाहिँ के हुन्छ भने फेरि पनि हो, यही दुर्भाग्य भयो नि त होइन कि उहाँ जतिको व्यक्तित्व होइन एउटा सदस्यता कसरी प्राप्त हुन्छ, पैसा तिरे पछाडि एउटा चिरकटकारी सदस्य भइहाल्छ भन्ने, अथवा पार्टीभित्र पनि अब भनौँ न कतिपय प्राविधिक त्रुटिहरू त होला नि त।
नवीकरण भइसकेको सदस्यता पनि पेन्डिङ हुन्छ।
त्यस भएको कारणले यस्ता विषयमा उहाँलाई चाहिँ त्यो बहसमा तान्ने कुरै गलत भनेर मैले अघिदेखि भनिरहेको छु। त्यसैले उहाँको सदस्यता भने त्यो लुसुक्क हुने विषय पनि होइन, होइन आएर चाहिँ यसो अरू भ्यालिड सदस्यहरूको यसो चाहिँ उहाँको वार्षिक लेबी बुझाए भइहाल्ने त्यस्तो विषय पनि होइन। र अरू सदस्यको हकमा त त्यतिकै लेबी तिर्न साथ त्यस्तो नवीकरण हुने नहुने हुनसक्छ, किनभने उहाँको चाहिँ त्यहाँ पार्टीको चाहिँ काममा वर्षभरि कसरी खट्यो, कसरी काम गर्यो भन्ने कुराको मूल्याङ्कन हुन्छ। त्यसो भएको कारणले यस्तो विषय खुसुक्क हुने विषय पनि होइन र यस्तो विषय सदस्यता प्राप्ति गर्ने नप्राप्ति गर्ने, दिने नदिने बहसमा उहाँ तानिनु कुरा नै राम्रो कुरा भएन। र उहाँ चाहिँ मैले फेरि तपाईँ मार्फत भन्न चाहन्छु, उहाँ मुलुकको नै हो, एमालेको मात्र होइन अब। र त्यसो भएको हुनाले उहाँलाई हामी चाहिँ उहाँको हित चाहन्छौँ र मुलुकको पनि हित चाहन्छौँ।
जस्तो अब तपाईँ
त्यसैले हामी चाहिँ उहाँलाई शिरमा सजाउन चाहन्छौँ। अरू केही साथीहरू शिरभन्दा अलि तल ल्याएर चाहिँ उहाँलाई बहस विवादमा ल्याउनु भयो
तर्क त साह्रै मिठो गर्नुहुन्छ तपाईँ, फेरि तपाईँहरू तर्क त साह्रै मिठो गर्नुहुन्छ।
होइन। अब रियालिटी यही हो नि त, योभन्दा अर्को, किनभने हामीले सत्यको पक्षमा गयौँ
अब तपाईँहरूको विधानकै कुरा गर्छु है मैले त। तपाईँहरूको विधानमा प्रष्टसँग के लेखेको छ भने पार्टीले विशेष काममा खटाएको सदस्य कुनै कमिटी वा निकायमा सङ्गठित नरहे पनि निजको सदस्यता कायम रहनेछ भनेर प्रष्ट उल्लेख छ होइन।
हो छ। यस
अनि अब सुभाष नेम्बाङ शिवमाया तुमापी अघि तपाईँले कुरा पनि निकाल्नु, त्यसरी नै फर्किनु भयो होइन। तर अब उहाँ फेरि त्यही विधिबाट फर्किन्छु भन्दाखेरि तपाईँहरूले रोक्न खोजिराख्नु भएको छ,
होइन, विशेष काममा राष्ट्रपतिलाई कुनै विशेष काम मात्रै हो हाम्रो डेफिनेसन नै। त्योभन्दा अगाडि धारा होइन तपाईँले धारा 9 को चाहिँ 3तिर पढ्नुभयो जस्तो लाग्छ।
तर अमूर्त छ नि त, के तपाईँहरूले प्रष्टसँग लेख्न सक्नुहुन्थ्यो विधानमा? हो
धारा 8मा चाहिँ सदस्यता नरहने सम्बन्धी व्यवस्था छ, त्यस पछाडि नरहेको व्यक्तिले पुनः सदस्यता प्राप्ति सम्बन्धी व्यवस्था पनि छ।
छ,
मैले सुभाष नेम्बाङ र विद्या भण्डारी जो चाहिँ सभामुख र राष्ट्रपतिको फरक मैले तपाईँलाई बताइसकेँ होइन त।
अघि बताउनु भयो।
त्यसो भएको हुनाले त्यसमा फरक छ, तात्विक फरक छ।
र फेरि पनि उहाँ जतिको व्यक्तित्व पार्टीमा सदस्यता मतलब पार्टीमा फर्किने कि नफर्किने भन्ने विषय एमालेको मात्र विषय बन्दैन होइन। राजनीतिमा फर्किने नफर्किने भन्ने विषय एमालेको मात्र विषय होइन, अब यो मुलुककै विषय हो। र त्यसैले यदि एमालेको मात्र विषय हो भने पनि एमालेभित्र यसको छलफल हुन्छ र उहाँलाई ल्याउने कि नल्याउने भन्ने कुरामा एमालेभित्र छलफल हुन्छ र त्यही छलफलको क्रममा अध्यक्षज्यूले अब उहाँलाई भेटघाट गर्ने कुरा गर्नुभएको छ। यद्यपि अब उहाँ पार्टीमा फर्किनको लागि लालायित हुनुभएको कारणले पार्टी कार्यालयमा आउनुभयो होइन, पार्टी कार्यालयमा आउनुभयो, त्यो पनि प्रोटोकलले मिल्दैन,
भेटघाट त गरिसक्नुभयो, पार्टी कार्यालयमा आउनै मिल्दैन,
प्रोटोकलले मिल्दैन। उहाँ चाहिँ उहाँलाई भेट्न हामी जाने होला, तर उहाँ चाहिँ पार्टी कार्यालय धाउँदै हिँड्ने कुरा चाहिँ त्यो प्रोटोकल त्यसैले त गलतै यिनीहरू भयो नि त।
उहाँ त अब सदस्य कार्यकर्ता भइसक्नु भयो नि त, नवीकरण गरिसक्नुभयो।
त्यो प्रोटोकल नाग्नु हुँदैन क्या उहाँले। उहाँ त्यो प्रोटोकल ननागोस् भन्ने हाम्रो चाहना हो। हाम्रो चाहना उहाँ चाहिँ त्यो सम्मानित ठाउँमै बसोस्, उहाँ डिभिजन नहोस्, विवादित नहोस्, उहाँ चाहिँ त्यो राष्ट्रपति पूर्व राष्ट्रपतिको हैसियतमा होस्, हाम्रो चाहना यो हो। त्यस भएले यो चाहनाको प्रोटोकल चाहिँ नाग्न थाले पछाडि नै यो अलिअलि विवाद सुरु भयो। उहाँको बारेमा तपाईँ र म बहस गर्नु पर्यो बेकारमा, किनभने उहाँ बहस गर्नुपर्ने व्यक्तित्व होइन नि त, बहसमा तान्नुपर्ने व्यक्तित्वै होइन त।
हामीले मात्रै होइन, यो सिङ्गो पार्टीमै बहस भयो नि, तपाईँहरूको पोलिट ब्युरो बैठकमै त्यसमा केन्द्रित भयो नि।
उहाँ त बहसभन्दा माथिको व्यक्तित्व हो के, त्यो निर्विवाद ठाउँको व्यक्तित्व हो के। तर उहाँलाई चाहिँ अब हामी तानेर जसरी तसरी तानेर पार्टीमा बहसको विषय, अब पार्टीमा मात्रै आम होइन नागरिकको बिच पनि बहसको विषय, तपाईँहरू मैले सुरुमै त्यही प्रश्नमाथि अरू यावत मुलुकका अरू विषयमा हामी बहस गरेनौँ, उहाँकै विषयमा बहस गर्न थाल्यौँ र उहाँ बहसभन्दा माथि हुनुपर्छ।
जस्तो एमालेमा लोकतान्त्रिक विधि स्थापित गर्नका लागि केपी ओली लड्नु भयो हो नि, होइन होइन?
यस,
अनि आज त्यही विधि उहाँ धरापमा पार्न मिल्छ?
कोही एउटा व्यक्ति आउने नआउने कुराले
त्योले मात्रै होइन, 70 वर्ष उमेर 2 वर्ष कार्यकाल, हिजो उहाँ आफैले पनि पुस्तक पनि लेखेर पनि कुरा उठाउनु भयो होइन?
होइन, त्यो चाहिँ अर्को कुनै पार्टीमा छ कि छैन?
अर्को पार्टीको होइन, आफ्नै पार्टीको कुरा गरौँ न।
होइन, मैले सोधेको अर्को कुनै पार्टीमा छ यही विषय?
हजुर, के चाहिँ छैन, छ, किन नहुनु, छ,
छैन। नेपाली कङ्ग्रेसले 2 कार्यकाल राखेको देखिन्छ, उमेर हदको कुरा राखेको छैन।
राखेको छ, किन नहुनु?
अब एमालेमा त्यो चाहिँ अकाट्य भयो
फेरि केपी ओली आफैले है, फेरि अरूले होइन।
होइन होइन भन्नु मलाई हामीलाई इच्छा लागेन नि त, केपी ओलीले राख्नुभयो होला अथवा हिजो केपी ओली त्यो भन्दै गर्दा यो गर्नु पर्यो भन्यो होला।
फेरि आज उहाँ नै तेरिनको लागि, आज उहाँ नै फेरि नेतृत्वमा तेरिनको लागि यो सब गरिरहेको भन्ने छ नि त।
एमाले पार्टी होइन, एमाले हामी हौँ त्यसको सदस्यहरू, हामी हौँ त्यो बैठकको चाहिँ भाग लिएकाहरू, हामीले नै त्यो तर्क राखिरहेका छौँ। हामी केपी ओलीलाई फेरि पनि अध्यक्ष बनाउँछौँ, फेरि पनि अध्यक्ष बनाउँछौँ।
फेरि अध्यक्ष
त्यसो सधैँभरि होइन, अब 11औँ महाधिवेशनमा फेरि पनि केपी ओलीलाई अध्यक्ष बनाउँछौँ।
सधैँभरि उहाँलाई नै बनाइराख्ने, तपाईँले नेतृत्व परिवर्तन गर्न नचाहने,
यसमा कुनै अर्को किन्तु परन्तु कुनै शङ्का उपशङ्का तपाईँहरूले नगर्नुहोस्, केपी ओली नै अध्यक्ष हुनुहुन्छ।
नेतृत्व परिवर्तन गर्न तपाईँहरू नचाहने
हामी नेकपा एमाले बैठकको सहभागीकर्ता हामी हौँ, हामी नै त्यो निर्णय गरेका छौँ। सहभागीकर्ता हामीभन्दा ठुला नेताहरू पनि थिए, स्थायी समिति होइन सचिवालयमा अहिलेलाई छैन,
भनेपछि केपी ओली बाहेक अरू कोही नेतृत्व गर्न सक्ने मान्छे छैन एमालेमा, नेता छैन। एमालेमा केपी ओली बाहेक अरू कोही नेतृत्व गर्न सक्ने नेता नै छैन, अहिलेसम्म बनेनन्।
अहिलेलाई छैन, अहिलेलाई छैन।
यो कस्तो पार्टी बनाउनु भएछ तपाईँहरूले?
यो सिधा कुरा हो, अहिलेलाई छैन कि केपी ओली नै हाम्रो नेता हुनुहुन्छ र अहिले पनि हुन्छ।
कस्तो पार्टी बनायो भने लाग्दैन कहिले काहीँ एउटा अर्को ओली बाहेकको त विकल्पै होइन, विकल्पै नहुने भनेको।
होइन, कस्तो पार्टी बनायौँ त हामीले बनायौँ नि, हामीले बनायौँ, हामीलाई त्यही पार्टी मन परेको छ त, त्यही पार्टी मन परेको छ, केपी ओली नै अध्यक्ष हुनुहुन्छ, उहाँले नै चलाइराख्नु भएको छ, केही बितिहालेको छैन। अहिले मुलुकको नेतृत्व उहाँले गरिराख्नु भएको छ। उहाँले नेतृत्व गर्दाखेरि मुलुकका धेरै यावत कुराहरू समस्याहरू समाधान हुँदै पनि गएको छ। विकास निर्माणको समृद्धिको कुराहरू पनि हिजोभन्दा तीव्रतम ढङ्गले अगाडि बढेकै छ। हिजो उहाँले नेतृत्व गर्दाखेरि मुलुकको शान्ति प्रक्रियाका कैयौँ कुराहरू टुङ्गेकै छन्। हिजो भूकम्पले तहस नहस भएको मुलुक केपी ओलीले अगुवाई गरे पछाडि हामीले त्यो सबै कुराहरू चाहिँ समाधान गऱ्यौँ, होइन, पुनर्निर्माण सम्पन्न गऱ्यौँ। त्यसैले उहाँलाई अहिलेलाई मैले भने कि अहिले हामी केपी ओलीको विकल्प नेकपा एमाले खोज्दैन, यो प्रश्न हो।
विद्या भण्डारीलाई हामी रोक्छौँ,
उहाँ अहिले एमालेको अध्यक्ष बनेर नेतृत्व गर्ने कुरा एमाले त्यो निर्णय गर्दैन।
गर्दैन। उहाँहरूलाई तपाईँ पार्टीमा आउन पनि दिनुहुन्न, सदस्यता पनि लिन दिनुहुन्न,
अब यसमा उहाँले सदस्यताको लागि तल होइन पुनःप्राप्ति भने नि मैले धारा 8 हेर्नु होला, त्यहाँ पुनःप्राप्ति सम्बन्धी व्यवस्था पनि छ। त्यो प्रक्रिया अपनाएर सदस्यता प्राप्तिको लागि निवेदन हाल्नुभएछ, फर्म भरेछ भने सदस्यता दिने नदिने कुरा पार्टीको कुरा हो, पार्टीको विषय हो।
नवीकरणै भइसक्यो भन्ने छ नि, नवीकरणै भइसक्यो नि। अब पेन्डिङमा राखे भयो पो भन्नुभयो त तपाईँहरूले।
र पार्टीमा अब त्यही त यही सम्बन्धी पार्टी अध्यक्षज्यूले उहाँसँग भेटघाट गर्नुभएको छ।
आज गर्नुभएको छ,
त्यसो भएको हुनाले अब त्यसबाट अब उहाँले चाहिँ पार्टीको मुड, पार्टीको दृष्टिकोण उहाँले बताउनुहुन्छ होइन, बताउनु भएको छ। त्यस पछाडि के गर्ने भन्ने कुरा उहाँको कुरा हो र हाम्रो सबैको कुरा पार्टीको दृष्टिकोण भने चाहिँ उहाँ जतिको व्यक्तित्व पार्टी राजनीतिमा आएर विवादित हुने, भोलि अब उहाँले त भन्नुभएको छ म प्रधानमन्त्री पनि हुन्छु भन्नुभएको छ एक हिसाबले। अब मुलुकको राष्ट्रपति भएको व्यक्तित्व अब एउटा निर्वाचन क्षेत्रमा गएर चुनाव लड्नुपर्ने होला, जित्यो भने त ठिकै छ लौ होइन, हार्यो भने के हुने होला।
तपाईँले टिकटै दिनुहुन्न होला यस्तो पाराले त।
त्यसैले यस्तो विवादमा उहाँ तानिने कुरा दुर्भाग्यपूर्ण हो। उहाँ विवादमा तानिने कुरा, बहसमा उत्रिनु पर्ने कुरा यो गलत कुरा हो। यो जे भइरहेछ यो राम्रो भइरहेछ छैन, गलतै भइरहेछ।
होइन, यस्तो के जस्तो पूर्व राष्ट्रपति चाहिँ फेरि पार्टीमा फर्किनुहुन्न भन्ने एकातिर यस्तो खालको तर्क पनि गर्ने तपाईँहरू, अनि फेरि तपाईँहरू 2 वर्ष कार्यकालपछि फेरि तेस्रो कार्यकाल पनि एउटै मान्छे अध्यक्ष भइराख्नुपर्छ भन्ने तर्क पनि गर्ने कि कस्तो विरोधाभास सुनिने कि आफू अनुकूल तर्क गरिरहेको जस्तो लाग्ने कि।
यो अहिलेको होइन, होइन अहिले होइन, होइन होइन। जस्तो म तपाईँलाई बताउँ न, नेपालले नेपाल अनुकूलको संविधान बनाउँछ कि भारत अनुकूलको बनाउँछ?
हजुर,
नेपालले नेपालै अनुकूलको बनाउला नि त होइन। काङ्ग्रेसले काङ्ग्रेस अनुकूलको विधान बनाउँछ कि एमाले अनुकूलको विधान बनाउँछ? काङ्ग्रेसले काङ्ग्रेस अनुकूलकै विधान बनाउँछ नि, सत्य हो नि। अनि एमाले कुन चाहिँ पार्टीको अनुकूलको विधान बनाउँछ त? एमाले एमालेकै अनुकूलको, एमालेकै नेतृत्वको अनुकूलको, एमाले त एमालेकै अनुकूलको विधान बनाउँछ नि त। यो त सत्य कुरा हो नि। कुनै घर चल्छ भने छिमेकीको अनुकूलको घर बनाउँछ र म मेरो घर बनाउँदाखेरि मेरै अनुकूलको बनाउँछु नि त। यति कुरामा सत्य कुरा हुँदा हुँदै यो सत्य कुरा बोल्दा कहिलेकाहीँ मान्छेलाई तितो लाग्छ होइन। अब सत्य कुरो त यही होला नि त। जस्तो 2 वर्ष कार्यकाल हामीले प्रथम विधान महाधिवेशनमा राखेर गयौँ, अनि त्यसको केही महिना पछाडि हामी चितवनमा 10औं राष्ट्रिय महाधिवेशन गऱ्यौँ, ती हट्यो, सक्यो। त्यस पछाडि अहिले त यो विषय हामी चाहिँ यो विषय त अहिले बहसको विषय छैन, हामीले त्यति बेला हटाएको हो। 2 वर्ष कार्यकाल हुने कि नहुनेमा
केपी ओली बिनाको एमाले चाहिँ कल्पना गर्न सकिन्न भन्ने एङ्गलमा उहाँले भन्नुभएको थियो, तपाईँहरू पनि ठ्याक्कै त्यही एङ्गलमै आयो कुरा।
नेकपा एमाले अहिले केपी ओलीको नेतृत्व स्वीकार गर्छ र एमालेको अहिलेको मूल दृष्टिकोण केपी ओलीले नै अगुवाई गर्नुहुन्छ। केपी ओलीले चाहेर होइन, नेकपा एमाले चाहेर हामी यो विधान बनाउँछौँ।
अनि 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 नि सुन्नु न,
सचिवालयमा सर्वसम्मत भएको छ, पोलिट ब्युरोमा आयो, पोलिट ब्युरोमा पनि यो विषय सर्वसम्मत भएको छ, त्यहाँ फरक मत केही पनि छैन। त्यस पछाडि केन्द्रीय कमिटीको बैठक बस्छौँ, केन्द्रीय कमिटीले पनि सर्वसम्मत हुन्छ।
होइन यस्तो हो कि जस्तो यो 70 वर्ष उमेर हुँदा 2 वर्ष कार्यकाल त तपाईँले महाधिवेशनमा व्यापक छलफल गरेर राखेको कुरा हो नि त होइन। अनि तपाईँ त्यत्रा महाधिवेशन प्रतिनिधिहरू बिच छलफलै नगरिकन अहिले अचानक यसरी यस्तो यस्तो गर्न मिल्छ त परिवर्तन गर्न?
होइन, त्यसैले त महाधिवेशनमा यो प्रस्ताव लिएर जान्छौँ नि त। त्यसैको लागि विधान महाधिवेशन हामीले चाहिँ भदौ 20 देखि 22 सम्म हामीले विधान महाधिवेशन डाकिसकेका छौँ। विधान महाधिवेशनमा प्रस्ताव के लाने भन्ने कुराको छलफल अहिले सर्वसम्मत ढङ्गले पारित भएको छ। सचिवालयमा सर्वसम्मत भएको छ, पोलिट ब्युरोमा सर्वसम्मत भएको छ, केन्द्रीय कमिटी पनि सर्वसम्मत हुन्छ र विधान महाधिवेशनमा त्यहाँ पुगे पछाडि त्यो प्रस्ताव प्रस्तुत हुन्छ। प्रस्ताव त नेतृत्वले गर्ने होला नि, कमिटीले गर्ने होला नि त। यद्यपि त्यहाँ चाहिँ हामीले 1 महिना समय दिन्छौँ। केन्द्रीय कमिटीको बैठक पछाडि हामीले 1 महिना समय विधान सम्बन्धी आफ्ना दृष्टिकोणहरू, कमिटीका दृष्टिकोणहरू पार्टीमा सुझावको रूपमा दर्ता गर्न र सदस्यहरूलाई पनि, सबै सदस्यहरूलाई आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्न हामीले 1 महिनाको समय दिन्छौँ केन्द्रीय कमिटीको बैठकपछि। त्यो 1 महिनाभित्र आफ्नो सुझावहरू पनि आउँछन्, ती सुझावहरूलाई मध्यनजर गरेर हामीले चाहिँ कङ्क्रिट एउटा दृष्टिकोण बनाएर विधान महाधिवेशनमा लान्छौँ, त्यहाँ प्रस्तुत हुन्छ।
अब जस्तो यो एमालेभित्र तपाईँहरूले अब जुन विधि स्थापित गर्न खोज्दै हुनुहुन्छ नि, सब देखिन्छ नि, यसले त जस्तो पार्टीभित्र ध्रुवीकरण त बढायो नि होइन र?
बढिया छैन।
किन बढाएन? अब विद्या भण्डारीलाई तपाईँले रोक्न खोजिराख्नु भएको छ, जसरी पनि आउने उसमा हुनुहुन्छ
ध्रुवीकरण बढेन भन्ने कुरा चाहिँ म तपाईँलाई ठ्याक्कै बैठकभित्र सदस्यहरूले स्वतन्त्रतापूर्वक आफ्नो दृष्टिकोण राख्छ, आफ्नो विचार राख्छ, स्वतन्त्रतापूर्वक, संयमतापूर्वक। फेरि संयमता गुमाएर त्यहाँ चाहिँ विधान तोडेर, अनुशासन तोडेर दृष्टिकोण राख्न त पाइँदैन।
होइन, न त कारवाही गरिहाल्नुहुन्छ नि तपाईँहरूले।
स्वतन्त्रतापूर्वक र संयमतापूर्वक आफ्नो दृष्टिकोण राख्छन्। राखे पछाडि त्यसको निचोड आउँछ नि, होइन? त्यसको निचोड के गर्ने भन्ने निचोड हुन्छ। निचोड आए पछाडि हरेक बैठकका, हरेक पार्टीका एउटा विधि हुन्छ, कसैलाई त्यो निचोड चित्त बुझ्दैन, चित्त बुझेन भने त्यो निचोडको तल मेरो यो फरक मत भनेर उसले सही गर्न पाउँछ। यस एमालेको हालै सम्पन्न दुईटा बैठक, पार्टीको सचिवालयको बैठक र पार्टीको पोलिट ब्युरो बैठक, त्यहाँ त्यो निचोडको तल यसमा मेरो यो फरक मत छ भनेर कसैले लेखेकै छैन भने पछाडि यहाँ विवाद भयो, फरक मत भयो एमाले भित्र भन्ने चाहिँ कसरी बुझ्ने के? निर्णय जब सर्वसम्मत आइरहेछ
के निर्णय सर्वसम्मत आयो?
होइन, यही त अहिलेको विधान संशोधन सम्बन्धी प्रस्ताव तपाईँले जुन 70 वर्ष भनिराख्नु भएको छ, त्यो दुई कार्यकालको त मैले भाइ यो प्रस्तावमै छैन, किनभने हामीले 10औं महाधिवेशनमै हटाइसक्यौँ, अहिले यो सम्बन्धी प्रस्तावमै छैन। र विधानको कतिपय अरू टर्महरू हामीले केही संशोधन गर्न खोजेका छौँ। केन्द्रीय कमिटीको सङ्ख्या अलि ठुलो भयो, हामीलाई त्यस्तो लाग्यो, 301 थियो, 301मा अब मन्ने के अब एकीकरण सबै गर्दाखेरि झन् 350 भन्दा बढी भइसकेको थियो, अहिले 251मा झारेका छौँ होइन। अनि तपाईँको हामीले त्यहाँ चाहिँ अधिक संरचनाहरू थियो, सचिवालय भन्ने थियो, पार्टी पदाधिकारीको 19 जना हुन्छन् र त्यसलाई घटाएर 15 बनाएका छौँ। अनि त्यही 15लाई स्थायी समिति भन्ने भन्यौँ। अहिले पहिला पदाधिकारी भएकोलाई सचिवालय भन्यौँ, तर त्यही पदाधिकारीको सङ्ख्यालाई अब स्थायी समिति भन्ने छ। त्यहाँ अलिअलि प्रस्ताव छ स्थायी समिति भन्ने अलिकति सङ्ख्या बढाएर पदाधिकारी मात्रको स्थायी समिति नभनौँ र त्यसमा अलिकति सङ्ख्या बढाएर कमसेकम 15 25सम्म बनाएर अरू केही सदस्यहरूलाई पनि स्थायी समिति भन्नुपर्छ होला भन्ने प्रस्ताव आएको छ। नआएको होइन, हामी विधान महाधिवेशनको हलसम्म पुग्दा त्यो सम्बन्धी कतिपय कुराहरू पनि होलान्। र हामीसँग 45 सदस्य चाहिँ स्थायी समिति थियो, अब 15 सदस्य हुने भयो। हामीले चाहिँ केन्द्रीय कमिटीको 1/3 मात्रै अब पोलिट ब्युरो हुन्छ, अब त धन्नै 100 सदस्य पोलिट ब्युरो थियो हाम्रो, त्यो हिसाबले त हाम्रो त एराउन्ड 70को उसमा चाहिँ हाम्रो पोलिट ब्युरो हुने स्थिति बन्यो। त्यसले यस्ता सङ्ख्याहरूको बारेमा पनि हामीले छलफल भएर टुङ्ग्याएको विषय हो।
विद्या भण्डारी र केपी ओली दुईटा पक्षधर त देखियो नि त एमालेमा, एउटा आउनुपर्छ भन्ने, अर्को आउनु हुँदैन भन्ने,
होइन, विद्या भण्डारी चाहिँ हामी सबैको पक्षधर हो।
त्यस कारणले पनि ध्रुवीकरणको कुरा गरेको मैले।
होइन, विद्या भण्डारी चाहिँ मैले फेरि पनि तपाईँलाई जोड दिन्छु, डिभाइड गरेर विद्या भण्डारीको पक्षधर क्रिएट गर्ने कुरा गलत हो। विद्या भण्डारी हामी सबैको नेता हो, हामी सबैको राष्ट्रपति हो र हामी पक्षधर बनाउन चाहँदैनौँ र उहाँ चाहिँ हामी सबैको पक्षधर हो।
उहाँ पार्टीमा आउनुपर्छ, नेतृत्वमा आउनुपर्छ भन्ने एङ्गलले भन्न खोजेँ है मैले, फेरि
हामी सबैले उहाँलाई सम्मान गर्छौँ। उहाँ यो मुलुकको पूर्व राष्ट्रपति हो र उहाँलाई त्यही ठाउँमा चाहिँ हामीले एक्सेप्ट गर्छौँ, स्वीकार गर्छौँ, सम्मान गर्छौँ र त्यो सबै कुराहरू हुन्छ।
पार्टीमा स्वीकार गर्दैनौँ,
तर पार्टीभित्र लिएर आएर हुर्मत लिएर भनौँ न, अब त्यो हुन्छ र हुन्न भनेर मत विभाजन गरेर उहाँलाई जिताउने हराउने कुराको डिभिजनमा त्यो बहसमा हामी चाहिँ ल्याउँदैनौँ।
ल्याउनुहुन्न, प्रश्न हो।
एकदमै पार्टीको प्रष्ट दृष्टिकोण हो।
अब अलिकति प्रसङ्ग बदलाउँ, जस्तो वाम एकताको सम्भावना चाहिँ के छ, तपाईँहरू कहाँ पुग्नु भएको छ?
हामीले वामहरू एकताबद्ध होस् भनेर एकदम असल मनसायका साथ खास गरी 74 सालमा हामी मिलेर चुनाव लड्यौँ र मूलत वाम एकता भनेको अरू अरू पार्टी मिसिएर वाम एकताको अर्थ होइन, हुँदै हुँदैन। मुलुकमा अहिले अलि ठुला वामपन्थी पार्टीहरू भनेको एमाले र माओवादी केन्द्र हो। यी दुईटा बिचको एकता भयो भने वाम एकता भएको भन्ने रूपमा हामी बुझ्न सक्छौँ।
एकीकृत समाजवादीलाई बिर्सिदिने, त्यसो त बिर्सिन त नमिल्ला,
होइन, त्यो अहिले काउन्टमा आउँदैन, अहिले धेरै काउन्टमा आउँदैन, भने हामीसँगै अलग भयो नि त, त्यसो काउन्टमा आउँदैन।
तपाईँहरूबाटै अलग्गैको पार्टी हो।
र हो, अरू पार्टीहरू कहिलेकाहीँ कुनै पार्टीहरू प्रचण्डजीसँग एकता भएको देखिन्छ नि त। अस्ति भर्खरै वाम एकता त भयो नि त, त्यसो भए क्या काइदाको वाम एकता भएन? वामदेव गौतम र हाम्रो चाहिँ माधव कुमार नेपाल, झलनाथ खनालहरूले अङ्कमाल गर्यो नि। त्यसैले वाम एकता क्या गजब भयो भनेर तपाईँहरूले भन्नुभयो कतै?
त्यो त कसरी वाम एकता भयो त?
होइन, भयो त। त्यसो भएर मैले भने कि एमाले र माओवादी बिचको एकीकरण भयो भने मात्रै अलि वाम एकता भयो कि भन्ने एउटा सेन्स जान्छ है, यति कुरा हो नि।
हजुर,
त्यसैले हामी एकताबद्धै भएर आएको हो भने त अरू पार्टीहरूलाई पनि हामीले पार्टीमा समाहित गर्दै आएछौँ, माओवादीले पनि समाहित गर्दै लगेको छ। एउटा दृष्टिकोण बोक्नेहरूलाई, एउटा स्कुलिङको मान्छेहरूलाई माओवादीले एकताबद्ध बनाउँछ। एउटा स्कुलिङ खास गरी शान्तिपूर्ण धारको नेतृत्व गर्ने पार्टी होइन, त्यो दृष्टिकोण बोक्ने, जबजको चाहिँ सिद्धान्त बोक्ने ती पार्टीहरूको बिचमा एकता बढ्दै गर्दै आएकै हो नि त एमाले पनि। त्यसैले हामी एमाले र माओवादी बिचको एकता हुँदा पनि राम्रो हुन्छ भनेर हामीले 74 सालबाट प्रयत्न गऱ्यौँ। अब छुट्यौँ हामी 3-3.5 वर्ष, 3-3.5 वर्ष छुट्यौँ र अहिले सबै ट्रेन्ड हेर्दाखेरि तत्काल कुनै सम्भावना छैन।
अब तपाईँहरू के छ? त्यही त, जस्तो अब विद्या भण्डारी नेतृत्वमा आउने अवस्थामा चाहिँ फेरि चाहिँ त्यो सम्भावनाको कुराहरू पनि गरिरहेछन् कि अरू दलका नेताहरूले।
होइन, अब एमालेको होइन, एमाले एकचोटि धोका खाइसक्यो कि हामीले गुड मनसायका साथ एकता बनायौँ, माओवादीसँग एकताबद्ध भयौँ, तर उहाँहरूको मनसाय त्यति गुड थिएन, जसका कारणले गर्दाखेरि हामी एमाले कोही अर्को पङ्क्तिले अर्को स्कुलिङ बोकेको दृष्टिकोण बोकेको साथीहरूले एमाले कब्जा गरेको ठुलो ठुलो हेरेर बस्न सक्दैनथ्यौँ। त्यस कारणले हामीले चाहिँ हाम्रो पार्टीलाई पुनर्गठन गऱ्यौँ, नेकपा एमालेलाई पुनः बिउतायौँ र नेकपा एमालेलाई बनाएर लिएर आयौँ। त्यसैले त्यो परिस्थिति, त्यो अनेक परिस्थितिको अनेक जङ्चरबाट गुज्रेका छौँ हामी। त्यसो भएले त्यसका चाहिँ अन्तर्यहरू अब सबै व्याख्या गर्दा अब टाइम लाग्छ। त्यसले त्यो सबै कुराहरू देखेको कारणले अहिले नै अब एमाले र अरू पार्टीहरू एमाले भित्र जनताको बहुदलीय जनवाद स्वीकार गरेर समाहित हुन सक्छन्, त्यसलाई वाम एकता मान्नुहुन्न तपाईँहरूले पनि, होइन? समाहित हुन सक्छन्। हाम्रो ढोका सधैँभरि खुल्ला हुन्छ कि जनताको बहुदलीय जनवाद मान्ने र पार्टीको नेतृत्व मान्ने, एमालेको नेतृत्व मान्ने, एमालेको नीति मान्ने, तीहरू सबै एमालेमा समाहित हुन सक्छन्। खुल्ला हृदयले स्वागत गर्छौँ, अङ्कमाल पनि गर्छौँ, होइन? तर तपाईँको चाहिँ एमालेलाई विघटन हुने गरी अब
तर पार्टी एकता चाहिँ सम्भव छैन भन्ने आयो,
त्यही त एमालेलाई विघटन हुने, एमालेलाई कुनै पनि नाममा विघटन हुने शर्तमा वाम एकता अब सम्भव छैन, सम्भव छैन।
सम्भवै छैन।
हामी चाहिँ गुलियो कुरा गरेर हुँदैन र हामीले जुन स्कुलिङबाट हामीले एमाले विकास गरेर लिएर आयौँ, त्यसो हुँदाखेरि अब होला कसैलाई रहर लाग्ला, रहर लाग्यो भने एमालेको जनताको बहुदलीय जनवाद स्वीकार गर्छ, एमालेको नेतृत्व स्वीकार गर्छ, आउनुहोस्, ढोका खुल्ला छ। रहर लागेन भने अब चुलो पकाएकै छ त वामपन्थीहरू, थुप्रै पार्टीहरू छ, होइन? अब अनेक चुलाहरू छन्। एमाले नामको पार्टीबाट अलग भएर एमाले नै विकास गरेको नेताहरू बाहिर
अब अहिले तपाईँले यस्तो भन्यो भने 84मा चुनाव आउँदै गरेपछि त फेरि गठबन्धन एकताको कुरा उठ्ला नि त, अनि एकतै गरौँ गठबन्धनै गरौँ भन्ने अवस्था पुगेला नि त फेरि।
गठबन्धन गर्ने कुरा एकता होइन, एकता र गठबन्धन फरक चिज हो। यद्यपि गठबन्धन त्यसो भए माओवादी र काङ्ग्रेस एकता भएको त होइन नि त।
होइन, गठबन्धन हुँदै एकतै गरौँ भन्ने लाइनमा पुग्नु, वाम गठबन्धन हुँदै वाम एकतै गरौँ भन्ने अवस्था पुग्नु होला नि त त्यति बेला फेरि।
79मा त उहाँहरू गठबन्धन गरेर चुनाव लड्यो, गठबन्धन गरेर चुनाव लडेको नि। त्यसो भएको हुनाले गठबन्धन गरेर चुनाव लड्ने कुरा हुनसक्छ, तर एकता हुँदैन। र हाम्रो अहिलेको मुड चाहिँ यद्यपि एमालेको पनि काङ्ग्रेसको पनि हो, हामी चाहिँ एक्लै एक्लै चुनाव लड्ने मुडमा हो, हामी कुनै पार्टीसँग गठबन्धन गरेर चुनाव लड्ने मुडमा हामी छैनौँ।
अर्को अब यो सरकारकै कुरा गर्दाखेरि जस्तो कि मन्त्री परिषद हेरफेरको कुरा के छ?
यो चाहिँ म पनि के प्रश्न भन्न चाहन्छु भने पार्टी अध्यक्ष केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँ जुन स्पिरिटमा दौडिनुहुन्छ नि, होइन, उहाँले जुन चाहिँ कोसिस गर्नुहुन्छ नि, त्यो स्पिरिट चाहिँ अहिलेको मन्त्रीमण्डलका सदस्यज्यूहरूबाट पुरा नभएकै हो।
चाँडै हो नभएकै हो,
केमा अल्झ्यो अल्झ्यो साथीहरू, होइन? प्रधानमन्त्रीज्यू दौडिन खोज्नुहुन्छ, उहाँहरू त दौडिने कुरै छोड्ने हिँड्न पनि सकेन, हिँड्न पनि नसकेकै हो। धेरै साथीहरूको निस्क्यो नि त कुराहरू, केही केहीको त अब विषय पनि गलत खालको विषयहरू आयो, राजीनामा दिनुपर्ने स्थिति आयो।
विवादै आयो, राजीनामै दिनुपर्ने अवस्था आयो।
यो के हो? केपी ओली भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ,
अनि आफ्ना कार्यकर्ताहरू नेताहरू
भ्रष्टाचारीको अनुहार हेर्दिनँ, तर आफ्नै कार्यकर्ताहरू कता कता त पैसा लेनदेनका कुराहरूमा फसेको देखिन थाल्यो। हो, यहाँनिर गलत भएको छ र त्यस्ता गलत भएकाहरूलाई पार्टीले स्थान दिँदैन। यद्यपि कतिपय नहोस्, आरोप लागेको मात्र होस्, नियतले उहाँहरूले त्यो गलत नगरेको होस्, हामी यो चाहन्छौँ। कतिपयलाई आरोप मात्र लाग्न सक्छ नि त, नियत त्यस्तो नभए भने कि नियत खराब नभए भने आरोप मात्र लाग्न सक्छ। हामी चाहन्छौँ आरोप मात्र लागेको होला है भन्ने चाहन्छौँ। यदि नियतै खराब भएर त्यसै गरे हो भने त त्यो गम्भीर हो नि त, होइन? त्यसैले मैले भने अहिलेको वर्तमान मन्त्रीज्यूहरू अब
हेरफेर हुने विषयमा कुराकानी भएन, केही भएको छैन तपाईँहरूको?
हो, त्यसैले त पार्टी अध्यक्षज्यूले जसरी मुलुकको समृद्धिको निर्माणको अगुवाई गरिरहनु छ, अर्थतन्त्रको सुधारको कुरा गरिराख्नु भएको छ, निर्यातको कुरा गरिराख्नु भएको छ, आयातलाई कम गर्ने कुरा गरिराख्नु भएको छ, त्यो अनुसारको एक्सन पनि छ। फेरि एक्सन नभएको हो र अहिले तपाईँको चाहिँ खास गरी यो पूर्वाधार निर्माणको सेक्टरमा धेरै स्पिडली काम भएको छ, धेरै राम्रो कामहरू भइरहेका छन्। अब हामी छिटै सम्भवतः मलाई लाग्छ तिहार पछाडि लगत्तै हामी थानकोटको सुरुङ मार्ग चाहिँ होइन अब हामी उद्घाटन गर्ने चरणमा होइन मैले भने पूर्वाधार निर्माणमा गर्छौँ।
तिहारपछि हुन्छ, अनि तिहारपछि मन्त्री परिषद फेरि हेरफेर हुन्छ भन्नुभयो। ए ए ए ए पूर्व ओके
अब केपी ओलीले पहिलो निर्णय गर्नुभयो, हामी चाहिँ रङ्गशाला बनाउँछौँ क्रिकेट भन्नुभयो, धमाधम काम छ। हाम्रो काम गर्ने शैली अलि ढिलाढाला भएको हुनाले उहाँले 300 दिनमा बनाउने कुरा गर्नुभएको थियो नि, अनि तर अब अलि सकेका छैन, तर काम हुँदैछ होइन, काम त भइरहेछ।
सकिएन।
अब केही नभए नि अब एक महिनाभित्र 2 महिनाभित्र त त्यो सम्पन्न गर्छौँ, बन्छ त एउटा क्रिकेट रङ्गशाला होइन। त्यसैले प्रधानमन्त्रीको स्पिडमा साथीहरू हिँड्न नसकेकै हो र छिटै पुनर्गठनतर्फ जान्छ।
कहिलेसम्म होला यो ठ्याक्कै?
यसको मिति नै त भनिरहनु परेन, किनभने अब यसले फेरि यस्तो हुन्छ, मिति भन्न थाले पछाडि अब यतिभित्र हुन थालेपछि यो मुलुकको फेरि काम गर्ने शैली त्यही हो।
होइन मोटामोटी होइन, यो चर्चा एकदम धेरै भइरहेछ।
यस्तो हुन्छ, यस्तो हुन्छ। अब फेरि मन्त्रीहरूलाई होइन, मन्त्रीहरू त जोसुकै भयो नि मन्त्री भनेपछि त केही त गरौँ भन्ने त हुन्छ नै के, केही त गरौँ भन्ने हुन्छ, तर क्षमता पुग्दैन रहेछ क्या। अनि त्यो केही त गरौँ भन्ने चाहिँ अनि अब टेर्न छोड्छ क्या अरू साथीहरूले फेरि, अब यो पुनर्गठन भइहाल्छ, हटिहाल्छ भनेर।
जस पुनर्गठन एक महिनाभित्रमा हुन्छ,
त्यसो भएर अब पहिला म सम्झना गर्न चाहन्छु गिरिजाप्रसाद कोइरालाज्यूले आफूले पनि राजीनामा गर्दैछ भने पनि ए दुनियाँले राजीनामा गर भन्छ, के भन्छ, नारा जुलुस गऱ्यौँ होला, हामीले पनि उहाँको विरुद्ध प्लेकार्ड बोक्यौँ होला, के गऱ्यौँ होला, तर उहाँले कुनै छनक दिनुहुन्न। तर राजीनामा गर्ने कुरा उहाँको सचिवालयले पनि थाहा हुँदैन, किनभने अन्तिम जति बेला राजीनामा गर्दैछ त्यति बेला पनि कैयौँ निर्णयहरू गरेर जानुपर्ने हुन्छ नि त। कार्यकारी प्रमुख हो नि, त्यसले कार्यकारी प्रमुखले फलानु दिन भनेर डेट तोक्ने कुरा, जस्तो अस्ति हामीले यही तोक्यौँ नि त एमाले र काङ्ग्रेसको बिचमा, 2 वर्ष एमाले अब 1.5 वर्ष काङ्ग्रेसले भनेर होइन। यो डेट तोक्ने कुरा, म्याद तोक्ने कुराले चाहिँ काममा काहीँ न काहीँ असर पर्छ। यो यति दिन त हो नि अब भनेर दिन गर्न थाल्छ क्या मान्छेले।
अब त्यसपछि अर्को नयाँ प्रधानमन्त्री आइहाल्ने हो भनेर
हो, त्यसैले यो दिन गर्ने कुरा चाहिँ गलतै हो। तर पनि मैले भने कि यो पुनर्गठन हुन्छ र केही साथीहरू जुन जुन ढङ्गले मैले भने कि प्रधानमन्त्रीको स्पिडमा हिँड्न नसकेको सत्य हो। अब हिँड्नुहुन्छ, काम गर्नुहुन्छ, पर्फर्मेन्स देखाउनुहुन्छ भने नहुन पनि सक्छ।
भनेपछि अब यो एक महिनाभित्रमा हुन्छ,
पर्फर्मेन्स देखाउनुहुन्छ अब भने त अब फेरि पनि हुन्छ, नत्र भने अब पुनर्गठनतर्फ जाने स्थिति चाहिँ बनेको छ।
चाँडै हुन्छ त्यस पुनर्गठन। त्यो समीक्षा भइसकेको छ भने चाहिँ पुनर्गठन त होला, स्पिडमा काम गर्न सकेको भन्ने विषयमा
एकदमै के यो चाहिँ अब कामकै लागि पनि प्रधानमन्त्रीज्यूले जुन स्पिडमा मुलुकमा काम देखाउन दौडिरहनु भएको छ, त्यो कामको स्पिडको लागि पनि केही रिसफल जरुरी छ,
प्रधानमन्त्रीज्यूले यो समीक्षा हजुर हुन्छ, चाँडै हुन्छ।
अब सम्भावना छ।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, नमस्कार।